नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। म अहिले मध्यपुर महोत्सवको तेस्रो दिनमा आइपुगेको छु र आजको यो बिहानको समयमा यहाँहरूलाई केही झलकहरू चाहिँ मध्यपुर महोत्सवको चाहिँ सुरुवातमा बिहानको जुन बिहान त नभनौँ, यो अब सुरुवातको हुने क्रममा रहेको छ, के कस्तो हुन्छ त्यो कुरा चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु। बिस्तारै बिस्तारै चहल पहल बढिरहेको छ। नेवारी महिलाहरू विभिन्न आफ्नो वेशभूषामा तयारी अवस्थामा हुनुहुन्छ र यतातिर पनि बिक्री वितरण कक्षको लागि अनि यहाँनिर तयारी पनि गर्दै हुनुहुन्छ टिका लगाएर। यहाँनिर विभिन्न स्टलहरू तयार भइसकेको छ। यहाँ पकाउनको लागि तर्खर तर्खर हुँदै गर्नुभएको छ। बिहान दिनभरिमा धेरै नै व्यापार हुनेछ, त्यसको लागि चाहिँ उहाँहरू तयारीमा हुनुहुन्छ। उहाँहरू बिहानदेखि नै सजी सजाउ भएर रेडी अवस्थामा हुनुहुन्छ नेवारी महिला दिदीबहिनीहरू। यसपछि चाहिँ यो गल्लीबाट छिरेर म यतातिर जाँदैछु। यो चाहिँ चपाचो एरिया निस्किन्छ। चपाचो एरियामा झन् बढी चाहिँ स्टलहरू रहेको छ। त्यहाँ नाचगानदेखि लिएर स्टेजहरू पनि पर्फर्मेन्सहरू त्यहाँनिर हुने गर्दछ। आज म त्यही देखाउँदैछु। यो भाइहरू खेल खेल्दै हुनुहुन्छ, सायद क्रिकेटको बलिङ प्रयास गर्दै हुनुहुन्छ। अब म यता जाँदैछु। स्टलहरू हुन्छ, विशेष गरेर यो केन्द्र हो, यो चपाचुको केन्द्रमा यहाँनिर चाहिँ धेरै स्टलहरू अनि दिउँसो निकै नै भिडभाड लाग्ने गर्दछ। दुवैतिर साइडमा चाहिँ हस्तकलाका सामग्रीहरू देख्न सकिन्छ। यहाँनिर सजी सजावटका हस्तकलाका सामग्रीहरू रहेका छन्। त्यस्तै गरेर यहाँतिर माटोकै गमलाहरू, विभिन्न किसिमका भाँडाकुँडाहरू रहेका छन्। सबैजना दिउँसोको लागि तयारी हुनुहुन्छ। तयारीको अवस्थामा तर्खर आज झन् अन्तिम भयो, अन्तिममा अझ बढी भिड लाग्न सक्दछ। र यहाँनिर नेवारी सामाजिक जुन संस्कृतिमा चाहिँ वा विवाह, कयता पूजा, व्रतबन्धमा के कस्ता सामग्रीहरू चाहिन्छ भन्ने यी सानो बाबुहरू यो व्रतबन्ध गर्दाखेरिको झलक, त्यस्तै गरेर नानीको चाहिँ यी विवाह गर्दाखेरि बाह्र कुखा निकालेको टाइममा चाहिँ यस्तो देखिनुहुनेछ। त्यस्तै गरेर बेल विवाहको पनि यहाँनिर झलकहरू देख्न सकिन्छ। एकदम तयार अवस्था हुनुहुन्छ। नमस्ते। र नेवारी संस्कृति अनुसार चाहिँ यहाँनिर पर्यटकहरूको पनि राम्रो उपस्थिति देखिन्छ। नमस्कार, जजलोपा। ओके, हजुरको शुभ नाम?
मेरो नाम सौरभ प्रजापति हो।
ओके, हजुर जयेश महर्जन। तपाईँहरूलाई चाहिँ नेवारीमा आफ्नो परिचय दिन आउँछ? ल फर्स्ट बाबुबाट है त, ल एकछिन ल ल सुरु।
जुजुलोपा, मेरो नाम सौरभ प्रजापति हो। म जुजुलोपा, मेरो नाम सौरभ प्रजापति हो। म क्लास 2 मा हो। म पढ्ने स्कुल बटरफ्लाई प्ले स्कुल हो। म 8 वर्ष भएँ।
ओके, कस्तो लागिरहेछ यो महोत्सवमा आउँदाखेरि?
धेरै राम्रो छ।
ल हस्, thank you. ल स्टार्ट।
जुजुलोपा, मेरो नाम जयेश महर्जन हो।
जोजोलोपा।
मलाई यहाँ धेरै राम्रो लागिरहेछ, किनकि यहाँ धेरै टाइमदेखि एक वर्षपछि आउँछ जस्तो लाग्छ, तर पनि यहाँ धेरै टाइमदेखि मात्रै आउँदो रहेछ। मैले एकचोटि मात्रै हेरेको यो महोत्सव भनेको। यहाँपट्टि कति धेरै चिजहरू पनि छ, त्यहाँपट्टि धेरै चिजहरू छ।
हस्।
म 9 वर्ष हो।
ल हस्, thank you. सानो बाबुहरूसँगको भ्लगमा गरेको कुराकानीपछि म अब अगाडि बढ्दैछु। त्यहाँ के कस्ता गतिविधिहरू हुँदै रहेको छ त्यो कुराबाट पनि थाहा हुनेछ। अगाडि बढौँ। यहाँनिर चाहिँ आज धेरै नै बढी भिडभाड लाग्नेवाला छ। स्वयंसेवकहरू पनि खटिरहनु भएको छ। निकै नै मेला महोत्सव नै भइरहेको छ।
विशेष गरेर यहाँतिर चाहिँ बढी व्यापार व्यवसायको लागि चाहिँ हस्तकलाको सामग्रीहरू चाहिँ राखिएको पाइयो। मैले धेरैवटा दृश्यहरू यहाँलाई प्रस्तुत गरेँ। अब म यहाँबाट फर्केर आजको माहौल कस्तो हुँदैछ भन्ने कुराहरू चाहिँ म देखाउन गइरहेको छु। विशेष गरेर यहाँ चाहिँ लगायतका धेरै सामग्रीहरू राखिएको पाइएको छ। बिस्तारै बिस्तारै यहाँको चहलपहल पनि बढिरहेको छ। महिला, बालबालिका, युवा लगायत सबैजना सहभागिताको लागि धमाधम उपस्थित भइरहनु भएको छ। यहाँको रौनकता एकदमै तीव्र गतिमा बढिरहेको छ। यहाँतिर चाहिँ विशेष गरेर खानेकुराहरूमा चाहिँ बढी स्टल राखेको पाइएको छ। तयारी पनि भइरहेको छ, उहाँहरू पकाउँदै हुनुहुन्छ। सायद यो आजको राखेको छ, भइरहेको छ यहाँनिर तयारी भइरहेको छ। म केही कुराहरू सोध्छु है त। जोजोलोपा, जोजोलोपा। हजुर, हजुरको शुभ नाम?
कञ्चन मिता पुचा।
कञ्चन।
हजुर, हजुरहरूको घरबाट हो कि केबाट हो यो तयारी? समूहबाट। समूहको नाम दवा फल्चा मिसो छ। ए, कहाँनिर छ? यहीँ नजिकै हो। के के तयार पार्नु भएको छ? यो समय बजीको आइटमहरू हो। कति थरी हुन्छ समय बजीमा? 7 थरी हुन्छ। ल, धेरै खुसी लागिरहेछ, धेरै धेरै धन्यवाद है त। हस्, धेरै धेरै धन्यवाद छ। समय बजीको धेरै खानेकुराहरूको आइटमहरू राखिदिनु भएको छ। यहाँ बारा तयार हुँदैछ। नेवारी महिलाहरू आफ्नो उत्कृष्ट वेशभूषामा उहाँहरू एकदम सजिरहनु भएको छ। जोजोलोपा, जोजोलोपा, जोजोलोपा। भाइहरू आफ्नो परम्परागत खानेकुराहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि हुनुहुन्छ। अब हाम्रो चपाचो एरियामा आइपुगेको छु। चपाचो एरिया आइसकेपछि चाहिँ अब आजको यो भ्लगको लागि मैले दिउँसोको टाइम पछि गर्छु। यहाँ महिलाहरू भजन कीर्तन गर्न आइरहनु भएको छ। ज्वजलपा। आज धेरै बालबालिकाहरू, विद्यार्थीहरू पनि यस कार्यक्रमको लागि भनेर सहभागी भइरहनु भएको छ। यहाँनिर नेवारी परम्परागत वेशभूषा, विभिन्न सांस्कृतिक कुराहरू पनि हेर्नको लागि विद्यार्थीहरू सहभागी हुनुभएको छ। नमस्ते। ज्वजलपा। धेरै विद्यार्थीहरू पनि सहभागी भइरहनु भएको छ विभिन्न विद्यालयहरूबाट।
एकाडेमी लोकन्थली परिवारलाई हामी चपाचो विकास समितिको तर्फबाट र दर्शकहरूको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साह्रै राम्रो। हेर्नुहोस् त, हाम्रो देशलाई माया गरेर हाम्रो देशलाई हामीले उचाइमा पुर्याउन जुन हाम्रो अगाडि प्रेरणाको रूपमा प्रस्तुत गरेर जानुभयो, भाइ बहिनीहरूलाई कति राम्रो डान्स, कति राम्रो नृत्य गरेर जानुभयो। तपाईँहरूको आफ्नो सन्तानलाई पनि यसरी नाच्न सिकाइदिनुहोस्, हाँस्न सिकाइदिनुहोस् आफ्नो बच्चालाई। तपाईँहरूको बच्चा नै तपाईँहरूको भविष्य हो। तपाईँलाई सुख ल्याउने पनि दुःख ल्याउने पनि भाइ बहिनी हो। खोइ हौसलाको रूपमा उहाँलाई धन्यवाद स्वरूप ताली दिनुभएको युनिक नेपाल कति राम्रो नृत्य प्रस्तुत गर्नुभयो, धेरै राम्रो। अनि हाम्रो यो जनवरी हामी एउटै जातिको लागि काम गर्दैनौँ, सबै जनजातिको ठुलो हो। अब हाम्रो क्षेत्रमा हाम्रो गाउँमा।
यता यता यता। ठिमी, मध्यपुर ठिमीको महोत्सवपछि अब हामी यहाँ आमा आउँदै हुनुहुन्छ, आमालाई लिनलाई चाहिँ जाँदैछौँ। कहाँनिर आउँदै हुनुहुन्छ, आमालाई चाहिँ एक्ज्याक्ट आइडिया हुँदैन, त्यसरी चाहिँ अब हामी त्यतातिर जाँदैछौँ। यो पनि पछाडिपट्टिबाट गएको चाहिँ हामी आमा पारिपट्टि आइसक्नु भएको छ। अब चाहिँ म एउटा फोटो खिच्दै हिँडिरहेको छु।
अरे आमा आइपुग्नु भएछ। अनि कता हिँड्ने त?
अनि छिमी जाने भयो नि त।
ल हिँड्नुहोस्। ल गाई चाहिँ आमा चाहिँ आउनुभयो। अब आमाको झोला बोकिदिन्छु म अब। ल हिँड्नु। किन धेरै कोसेली लिएर आएको? किन धेरै कोसेली लिएर आएको? अहिले चाहिँ आमाहरू घुमिरहनु भएको छ। आमाहरू चाहिँ अहिले घुमिरहनु भएको छ। भेज अनि बाह्र अन्डा बाह्र हामी चाहिँ खाजा के कस्तो चाहिँ नेवारी खाजा के कस्तो हुन्छ हामीले टेस्ट गर्दैछौँ। र तपाईँहरू पनि अवश्य पनि आइसक्नु भएको छ होला। एकदमै भव्य महोत्सव चलिरहेको छ छिमे, मध्यपुर छिमे महोत्सव। र हामी पनि यहाँको एकदम टिपिकल खाजा चाहिँ टेस्ट गर्दै एकदम राख्नु भएको छ धेरै धेरै बहिनीहरू। म पनि यही टोलमा बस्छु नि, त्यहाँनिर 10 नम्बरमा। के अरे मोहन प्रजापतिको घरमा, मोहन प्रजापतिको घरमा।
हजुर, ए यो नयाँ ठुलो घरमा
हजुर, पुरानो घर त बन्द छ होइन?
पुरानो याद छ। नन भेज तिनटै भेज हो।
तिन एउटा तिनटै भेज, तिनटै भेज हो।
अब 12।
ल हामी त्यो पुरा आउनु न। 12।
अब हामी एकैछिनमा खाजा गर्छौँ। ल, आमालाई कस्तो लाग्छ नि? कस्तो जिस्काउनु रहेछ।